तपाईले कल्पना गर्न सक्नुहुन्छ, केही क्षणमै एक सहर पूर्ण रूपले विनाशको गर्तमा धकेलिन सक्छ? केही सेकेन्डमै लाखौं जीवन अन्धकारमा हराउन सक्छन्? यस मानव इतिहासमा विज्ञानले यस्ता शक्ति दिएको छ। परमाणु बम यो केवल हतियार होइन, यो शक्ति, डर र मानवताको अन्तिम सीमाहरूको प्रतीक हो। यसको विस्फोटले मात्र आगो र ध्वनि फैलाउँदैन, भविष्य र आशा नै तहस नहस पार्न सक्छ। हिरोसिमा र नागासाकीका क्षणहरूले आज पनि चेतावनी दिन्छन्, साँच्चैकै शक्तिशाली विज्ञान सधैँ नजिक हुन्छ। आजको भिडियोमा हामी यात्रा गर्नेछौँ अनियन्त्रित नाभिकीय ऊर्जा, इतिहासमा यसको प्रयोग र कसरी परमाणु शक्तिले मानवता र युद्ध रणनीतिमा क्रान्ति ल्याउँछ भन्ने बारे। तपाई future military technology, nuclear power र इतिहासका रोमाञ्चक रहस्यहरूमा रुचि राख्नुहुन्छ भने यो भिडियो तपाईका लागि अनिवार्य छ। परमाणु बम मानव इतिहासकै सबैभन्दा शक्तिशाली र विनाशकारी हतियारहरूमध्ये एक हो। यसको विकास, प्रयोग र प्रभावले विज्ञान, राजनीति र मानवतावादी दृष्टिकोणमा स्थायी प्रभाव पारेको छ। यसको मूल शक्ति नाभिकीय ऊर्जा, न्युक्लियर एनर्जीमा आधारित छ, जसलाई नाभिकीय विखण्डन, न्युक्लियर फिजन र नाभिकीय संयोजन, न्युक्लियर फ्युजन दुई प्रक्रियाबाट उत्पन्न गर्न सकिन्छ। नाभिकीय विखण्डनमा भारी परमाणु जस्तै युरेनियम 235 वा प्लुटोनियम 239 न्युट्रोनको ठक्करमा फुट्छन्। यसले अत्यधिक ऊर्जा र नयाँ न्युट्रोनहरू उत्पन्न गर्छ, जुन अर्को नाभिकलाई फुटाउन प्रेरित गर्छ। यसरी हुने श्रृङ्खलाबद्ध प्रतिक्रिया, चेन रियाक्सनले परमाणु बमको विनाशकारी विस्फोटको मुख्य कारण हो। नाभिकीय संयोजनमा दुई हल्का नाभिक, प्राय हाइड्रोजनका समस्थानिकहरू मिलेर नै ठूलो नाभिक बनाउँछन्। यो प्रक्रियाले विखण्डन भन्दा पनि धेरै ऊर्जा उत्पादन गर्छ र सूर्य तथा अन्य ताराहरूमा निरन्तर जारी रहन्छ। हाइड्रोजन बममा विखण्डन बमले संयोजन प्रक्रिया सुरु गर्छ, जसले विस्फोटको शक्ति हजारौं गुणा बढाउँछ। परमाणु बममा प्रयोग हुने युरेनियम र प्लुटोनियम अत्यन्त संवेदनशील र रेडियोधर्मी तत्त्व हुन्। युरेनियम प्राकृतिक रूपमा पाइन्छ, तर प्रयोगयोग्य बनाउन शुद्धिकरण आवश्यक हुन्छ। प्लुटोनियम रिएक्टरमा उत्पादन गरिन्छ। यी पदार्थले केवल न्यूनतम मात्रा, क्रिटिकल मास पूरा हुँदा श्रृङ्खलाबद्ध प्रक्रिया सुरु गर्न सक्छन्। यदि मात्रा क्रिटिकल मासभन्दा कम भयो भने प्रतिक्रिया आफै रोकिन्छ, तर पर्याप्त मात्रामा हुँदा तीव्र अनियन्त्रित प्रतिक्रिया उत्पन्न हुन्छ, जसले विशाल विस्फोट हुन्छ। पदार्थको आकार, घनत्व र वातावरण पनि क्रिटिकल मास निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्छ। नाभिकीय श्रृङ्खलाबद्ध प्रतिक्रिया अत्यन्त संवेदनशील हुन्छ। प्रत्येक न्युट्रोनले अर्को नाभिकलाई फुटाउँछ र थप न्युट्रोन उत्पन्न गर्छ। यदि यो प्रक्रिया नियन्त्रणमा राखियो भने ऊर्जा शान्तिपूर्ण उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ, जस्तै नाभिकीय ऊर्जा उत्पादन। तर अनियन्त्रित अवस्थामा यो विनाशकारी हुन्छ। पहिलो परमाणु बमको परीक्षण ट्रिनिटी टेस्ट 1945 जुलाई 19मा अमेरिकाको न्यू मेक्सिको राज्यमा भएको थियो। यसको सफलताले विश्वलाई नै नयाँ युगमा प्रवेश गरायो, जसमा मानवले नाभिकीय शक्ति नियन्त्रण गर्न र युद्धमा प्रयोग गर्न सक्ने क्षमता हासिल गर्यो। दोस्रो विश्वयुद्धमा परमाणु बमको प्रयोग मानव इतिहासकै पहिलो वास्तविक सैन्य प्रयोग थियो। अमेरिका जापानलाई आत्मसमर्पण गराउन दबाब दिनका लागि 6 अगस्त 1945मा हिरोसिमा र 9 अगस्त 1945मा नागासाकीमा बम खसालियो। हिरोसिमामा लगभग 70,000देखि 80,000 मानिस तुरुन्त मानिए र हजारौं घाइते भए। नागासाकीमा करिब 40,000 देखि 70,000 मानिसको मृत्यु भयो। दीर्घकालीन विकिरणका कारण क्यान्सर, जन्मदोष र अन्य स्वास्थ्य समस्याहरू दशकौंसम्म रहिरहे। भवनहरू ध्वस्त भए, वातावरणीय क्षति व्यापक भयो र सहरहरूको सामाजिक आर्थिक संरचना पूर्ण रूपले प्रभावित भयो। यस घटनाले विश्वलाई परमाणु हतियारको भयावहता देखायो र शान्तिपूर्ण भविष्यका लागि नीतिगत बहसलाई बलियो बनायो। परमाणु बम र हाइड्रोजन बम बीच मुख्य भिन्नता प्रक्रिया र शक्ति हो। परमाणु बम प्राय नाभिकीय विखण्डनमा आधारित हुन्छ भने हाइड्रोजन बम नाभिकीय संयोजनमा आधारित हुन्छ। हाइड्रोजन बममा विखण्डन बमले संयोजन प्रक्रिया सुरु गर्छ, जसले विस्फोटको शक्ति हजारौं गुणा बढाउँछ। दुवै हतियार अत्यन्त खतरनाक छन्, तर हाइड्रोजन बमको प्रभाव क्षेत्र र विनाश शक्ति अधिक हुन्छ। परमाणु बमको विकासमा वैज्ञानिकहरूको योगदान उल्लेखनीय छ। अल्बर्ट आइन्स्टाइनले सैद्धान्तिक रूपमा नाभिकीय ऊर्जा र E = mc² सिद्धान्त प्रस्तुत गरे। रोबर्ट ओपेनहाइमरलाई परमाणु बमका पिता भनिन्छ। एनरिको फर्मी र अन्य वैज्ञानिकहरूले प्रयोगात्मक अनुसन्धान र विखण्डन प्रक्रियाको व्यावहारिक प्रयोगमा योगदान गरे। म्यानहट्टन प्रोजेक्ट अमेरिका नेतृत्वमा सञ्चालन गरिएको गोप्य परियोजना थियो, जसमा हजारौं वैज्ञानिक, इन्जिनियर र प्राविधिक संलग्न थिए। परियोजनाले पहिलो सफल परमाणु परीक्षण गर्यो र दोस्रो विश्वयुद्धमा यसको प्रयोग गरियो। परमाणु परीक्षण हतियारको क्षमता र विश्वसनीयता परीक्षण गर्न गरिन्छ, तर यसले वातावरणीय प्रदूषण र मानव स्वास्थ्यमा दीर्घकालीन प्रभाव पार्छ। रेडियोधर्मी विकिरणले कोशिका नाश, क्यान्सर, जन्मदोष र अन्य रोग उत्पन्न गर्न सक्छ। उच्च मात्राको विकिरणले तुरुन्त मृत्युसम्म निम्त्याउन सक्छ। यसैले परमाणु परीक्षण आज विश्वव्यापी रूपमा सीमित छन्। अन्तर्राष्ट्रिय स्तरमा परमाणु हतियार नियन्त्रणका लागि विभिन्न सन्धिहरू बनेका छन्। नन प्रोलिफरेसन ट्रिटी NPT सबैभन्दा महत्त्वपूर्ण सन्धि हो, जसले हतियारको विस्तार रोक्ने र शान्तिपूर्ण नाभिकीय प्रयोग प्रोत्साहन गर्ने काम गर्छ। यसले विश्व समुदायमा सुरक्षा र विश्वास कायम गर्न मद्दत गर्छ। अमेरिका, रुस, चीन, फ्रान्स, बेलायत लगायतका केही देशसँग परमाणु हतियार छन्। अन्य केही देशले पनि तिनीहरूको विकास गरेका छन्। निशस्त्रीकरण मानव सुरक्षाका लागि अत्यावश्यक छ। यसले विश्व शान्ति कायम गर्न, मानव जीवन र वातावरणलाई सुरक्षित गर्न र युद्धको जोखिम कम गर्न मद्दत गर्छ। आधुनिक विश्व राजनीतिमा परमाणु हतियार शक्ति सन्तुलन र रोकथामको आधार बनेका छन्। राष्ट्रहरूले परमाणु हतियारको धम्की र रणनीतिक सन्तुलनका लागि यी हतियारहरू राखेका छन्। परमाणु ऊर्जा शान्तिपूर्ण उद्देश्यमा प्रयोग गर्दा विद्युत उत्पादन, चिकित्सा र औद्योगिक प्रयोगमा योगदान दिन सक्छ, तर दुर्घटना वा सुरक्षा उल्लङ्घनले ठूलो जोखिम उत्पन्न गर्न सक्छ। यसका लागि पर्याप्त नियमन, सुरक्षा मापदण्ड र अन्तर्राष्ट्रिय सहयोग आवश्यक छ। नाभिकीय ऊर्जा र हतियारको सन्तुलन मानवता र विश्व शान्ति दुवैको लागि महत्त्वपूर्ण छ। परमाणु बम केवल विज्ञानको उपलब्धि मात्र नभई नैतिक, राजनीतिक र सामाजिक बहसको केन्द्र पनि हो। यसको प्रयोगले तत्कालको विजय ल्याउन सक्छ, तर दीर्घकालीन मानवतावादी सङ्कट निम्त्याउँछ। यही कारणले वर्तमान विश्वमा परमाणु हतियारको नियन्त्रण, निशस्त्रीकरण र शान्तिपूर्ण प्रयोगलाई प्राथमिकता दिइन्छ। समग्रमा परमाणु बमको विज्ञान, इतिहास र राजनीतिक महत्त्व गहिरो र जटिल छ। यसको विकासले मानव क्षमताको सीमा देखायो, तर यसको प्रयोगले जीवन र वातावरणमा असाध्यै जोखिम सिर्जना गरेको छ। नाभिकीय शक्ति नियन्त्रण, सुरक्षा र अन्तर्राष्ट्रिय समझदारी आधुनिक विश्वको मुख्य चुनौती बन्न पुगेको छ। शान्तिपूर्ण प्रयोगको सम्भावना र जोखिम दुवैलाई ध्यानमा राख्दै विज्ञान र नीति सँगसँगै अघि बढ्नु आवश्यक छ।
परमाणु बम केवल विज्ञानको उपलब्धि होइन, यो मानव क्षमताको चरम नैतिक चुनौती र शक्तिको चेतावनी पनि हो। यसको शक्ति देख्दा केवल विनाशको भय मात्र होइन, भविष्यको जिम्मेवारी र विकल्पको मूल्य पनि स्मरण गराउँछ। मानव जाति अब एकैसाथ आफ्नो सृजनशीलता र विवेकको परीक्षा दिइरहेको छ। के हामी यस शक्तिलाई नियन्त्रण गर्न सक्नेछौँ, शान्तिपूर्ण प्रयोगमा सीमित राख्नेछौँ वा विनाशको मार्ग रोज्नेछौँ? यही सवालले आजको विश्वको राजनीति, सुरक्षा र मानवताको दिशा निर्धारण गर्दैछ। परमाणु शक्ति हाम्रो समयको सबैभन्दा ठूलो चेतावनी हो र यसलाई बुझ्ने, नियन्त्रण गर्ने र जिम्मेवार रूपमा प्रयोग गर्ने क्षमतामा मात्र मानवता सुरक्षित रहिरहनेछ। र अन्त्यमा, परमाणु बम केवल विज्ञानको उपलब्धि होइन, यो शक्ति, जिम्मेवारी र मानवताको परीक्षा हो। यसको विनाशकारी क्षमताले इतिहास र भविष्यलाई सधैँ प्रभावित गर्छ। विज्ञानले दिएको शक्ति नियन्त्रण र शान्तिपूर्ण प्रयोगमा मात्र मानवता सुरक्षित रहिरहनेछ। त्यसैले चेतना, विवेक र जिम्मेवारी नै हाम्रो भविष्यको आधार हुन्। तपाईंलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र भविष्यका अत्याधुनिक टेक्नोलोजी, इतिहास र शक्ति सन्तुलनबारे जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनभने इतिहास, विज्ञान र भविष्य यही पाइन्छ।